5 लाख तो मिलेगा ना इसके बाप से?
ओके ल, 5 लाख ओके।
तू जानता है इसके बाप
वो तो इसकी माँ जानती होगी ना।
ल
तो माँ कौन है इसकी?
अरे वो तो इससे पूछ लेंगे,
ल
ये कौन है?
इसे तो वो जानते होंगे ना, इसके माँ बाप।
वो कौन?
अति यार, यो दुईजनाले साह्रै हँसाउँछन् यार, मान्छे कडा छन्।
यो घरको मान्छेलाई जति भन्दा पनि हुँदैन, जहिले मासु ल्याएकोमा भनौँ, जहिले अलिक भात चाहिँ फुर्र बनाउनु भनौँ, जहिले यस्तो गिलो बनाउँछ नि, के मन नखाओस् भनेर भन्छ कि कसले बनाउँछ यस्तो गिलो भात चाहिँ?
जहिले खाना खाने बेलामा जहिले अफजस लाउँछ हौ। आज त तेरै बुढीले बनाएको त हौ।
ल
ए कान्छीले बनाएको हो, त्यही भएर गिला गिला रसिला। कस्तो घरि खिरको जस्तो आउँछ स्वाद, घरि यो कस्तो खिचडीको जस्तो, कति रसिला गिला गिला मिठा। कान्छी मासु ल्याएकोमा जहिले तिमी नै बनाऊ है सानो।
ल हेर त,
मेरो बाबाले बनाएको रसिला।
मुख हेर न, मुख बिगारे खानै पर्यो। बुढीले पकाएपछि खानै पर्यो, नत्र उठी फास कडा
खालि यसरी बसेर खाएर मोबाइल चलाएर हुँदैन बुढी, अब त लोकसेवा लड है, अब लोकसेवा लड।
ल
फेरि यस्ता कुरा नगर के, खालि जोसँग लड जोसँग लड भनेर लड्न भन्दा त मोबाइल हेरेको फाइदा छ के नि। हिजो अस्ति तिमीसँग लड्दा लड्दै हेर त वरिपरिका छिमेकीले लुडेका बुढाबुढी कति लड्दा रहेछन् भनेर गाउँभरि कुरा काटे।
ओके भयो। ल
अब अरू छोडेर अब लोकसेवा अरूका पहिले त कोहीसँग झगडा नगर नलड भन्छ नि, तिमीले त जोसँग नि लड, तिमीले लडेर जाऊ खालि।
हेर त यो लुडेको बुद्धि।
धेर जान्ने हो भने कुरा बिग्रिन्छ भन्दै हो, यही हो क्या केटा हो। ल के हो यो? My first time hotel अरे। ल कसरी ओढ्ने यो? न यता न उता। बिजोग गाह्रो हुन्छ, नजान्नु पनि गाह्रै छ यार केटा हो, बेजतै हुने भयो त। माइत जान दिन्न सरे। अँ हेर त आमै, बिचरा बाजुले रियाक्सन चाहिँ कडा दिनु ल।
तिमीले जति भने पनि छाडा लागे गोरु, समाजसेवी भन्छन् मलाई बुढो नभएहरू।
ओके कडा कडा दियो त तिकेले। तेरि तिकेको रिप्लाई त कडा दियो यार केटोले त। तेरि
पहिला आफ्नो देशमा हुँदाखेरि म रिसाएको मान्छे पनि नफकाउने मान्छे, अहिले यहाँ बिरानो देशमा आएर रातभरि निन्द्रा फकाउँदै बस्छु।
अँ
12-12 घन्टा सुत्ने टाइम हुँदाखेरि निन्द्रै लाग्दैन, मोबाइल चिसुक्क चोर्नु मन लाग्छ, सिरानी मुनिबाट हेर्छु, फेरि निन्द्रा फकाउँछु, लाग्दैन।
दियो।
12 घन्टा, अब 8 घन्टा बाँकी छ, निन्द्रै लाग्दैन। अब ड्युटी जानु 2 घन्टा बाँकी पछि झप झप निन्द्रा लाग्छ, उठ्नु पनि मन लाग्दैन, म पुरै सेन्टिप्लाटे भए जस्तो हुन्छ होइन। सुतिनँ भने मर्छु जस्तै हुन्छ, तर सुत्न पाउँदिनँ म।
पाउँदिनँ
गाडीमा निन्द्रा लाग्छ नि अहिले ड्युटीमै, अब लेख्नु पर्ने छ के के, निन्द्रा लागेर मर्नु आँटे, अब भरे फेरि घरमा पुग्नुपर्छ, निन्द्रै लाग्दैन।
कि बिचराले के चाहिँ भएछ त यस्तो? को कोलाई यस्तो हुन्छ कमेन्टमा लेखौँ ल।
आमा सुन्नु न,
हजुर।
यता बुहारी कहाँ पाउँछ?
ल
बुहारी?
हजुर,
कस्तो बुहारी?
खै आमाले मलाई आज बुहारी लिएर आउनु है भन्थ्यो क्या। अनि
अब के थाहा त नि मलाई, कहाँ पाउँछ, कता खोज्न जानुहुन्छ?
यता पाउँदैन आमा?
खै मलाई त थाहा छैन।
तपाईँहरूको त्यो छ कि बा?
छैन, कहाँबाट पाउनु?
छैन?
हँसायो।
छैन है? न छ भने एउटा दिनु न
कहाँबाट दिनु त, के दिनु बुहारी?
बुहारी।
खोइ आफू त खोजेको कति भइसक्यो, छोरालाई बिहा गरिदिनु भनेर खोजेको भेट्टाएको छैन।
हो र?
अनि
ल एउटा भयो भने यसो गरिदिनु ल आमा, त्यो ल बुहारी लिएर आउने बाउ भनेछ।
ल हुन्छ, हुन्छ हुन्छ।
हँसायो केटोले, जे होस् रमाइलो रहेछ केटो। ल ठिक छ। ल कसको बुवा हुने नि अरे? हेलो कडा आयो त नि बाबा, जमियो त। लु लु वाह, बा चाहिँ कडा रहेछ नि यार। यो नाचेको कि फाइट खेल्न खोजेको कुनी, तर कडा छ जे होस्।
घन्टा भयो आँखामा हेरेको, एकोहोरो सास मात्रै फेरेको झ्यालैमा ऐना।
जस यिनीहरूले हँसाएर चाहिँ हुरुक्कै पार्छन्, मान्छे चाहिँ यिनीहरू कडै छन् यार।
What is this? What is this? मिलो मिलो चिट र क्वेसनको मिलो।
को होला अरे?
What is this? This is a लेउ, टेकिस भने पुग्लास पल्ला छेउ। कति कोट्याएको हो? अस्ति तेरा आमाका बारीमा घाँस काट्दाखेरि तिम्रो आमा छोरा भएर मेरो घाँस खोसेका हो कि होइन? दिन्छु अहिले चिट। त्यही पनि लेखिसकेको छैन, लेखिसकेर दिउँला नि त।
ए, चिट मास्टर।
सकेर डाँडा घरे साइलालाई पनि दिनु है। सबै लेखियो। चिट चाहिँ कायदाले सार्न पाइयो आज चाहिँ, कसैले खोसेन।
ओके, चिट मास्टर ल।
यसपालि त पास हुन्छ। ला ल्याङ ल्याङे त्यहाँ भरे फेरि तेरी आमालाई गएर यसो भनी भनेर भनिस् भने लादी फिर्किने गरी हान्छु नि फेरि।
लादी फर्किने गरी, ओके। लास्टै हँसाउँछ नि यो दिदी पनि, कडा छन्, कन्टेन्ट चाहिँ खतरा खतरा बनाउँछन् यार। लु के हो दिदी? लु हसायो त्यहाँ केटोले त कुकुरले रिप्लाई हानिदियो त तट्टरी।
ओइ मुतौरी, छिटो आइज न पनिसमेन्ट म्याच खेल्नलाई।
लु
पिठो बेसार यहाँ तयार पारेर राखेको छु क्या मैले, फेस मास्क पनि ल्याएको छु आज नयाँ, अस्तिको सिद्धियो।
पनिसमेन्ट म्याच।
एउटा अमेरिकाको धनी दाइ आएछन् क्या, अलि थर्का न त्यो दाइले, अलि थर्का। अनि म मेरो दाइले किन थर्का छैन, म तँलाई यस्तो कराउँछु नि, अलि जङ्गाउनु पऱ्यो क्या। अनि पो माल झर्छ त। ल ल ल ल ल, भोलि पनि अलि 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 धेरै पिठो बेसार अलि धेरै किन, बुझिस्?
सेटिङ।
ल यो फेस मास्क पनि अलि राम्रो क्वालिटीको ल्याए। त्यो खोर्सानी पनि अलि पानीमा भिजाएर उ गरेर राख, त्यो पिरो हुँदैन क्या त्यो गर्दाखेरि, त्यसको पिरोपन हट्छ नि त। अनि यसो अलि पोले जस्तो गर है, अलि मजाले गर, अलि एक्टिङै पुगेन तेरो आज।
सेटिङ।
अनि त्यो फिनाइलको बोतल छैन, त्यो हटाएर अस्ति मन्जन हाल, निलो खालको मन्जन तेरो किरिया। हो थाहा हुँदैन क्या। अनि धेरैमा धेरै आयो भने चाहिँ, अलि तेरो अलि धेरै आयो भने चाहिँ हिलो खाना भनेर लगाइदियो, म हिलो झ्यामझुम खनाउँछु नि हिलो।
सेटिङ।
ए आखिर तातो पानी छ भने नुहाउनु पाइहाल्छ मजाले।
के हो सेटिङ?
बुझिस् नि? ल ल ल, अलि जङ्गाउनु पऱ्यो है, जङ्गाइ पुगेन।
ओके।
ए म त पुतौरी पुतौरी तेरा घरका राग राग ठग लुट्ने त हो दुईजना मिलेर।
सेटिङ यिनीहरूको गिफ्ट जाने सेटिङ।
ए 10 रुपियाँ खर्च गरेर 2000 3000 हुन्छ यार, कहिले 15-20 हजार नै हुन्छ यार। छिटो आइज, अलि जङ अलि थर्कान गिफ्टलाई।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियोले हँसायो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।